रातिको ठ्याक्कै 2 बजेको छ, सानो बच्चा लगातार रोइरहेको छ।
दिउँसो मात्र अस्पताल लगेर खोप लगाइएको हुन्छ नि त।
हो नि, अनि अहिले हेर्दा बच्चाको हात सुन्निएर एकदमै रातो भइसकेको हुन्छ। त्यहाँ छुँदा तातो छ अनि एउटा सानो गाँठो पनि परिसक्यो।
ओहो, यस्तो बेला त जो कोहीको पनि दिमागमा हजारौं प्रश्न खेल्न थाल्छन्।
एकदम। के यो सामान्य हो वा अस्पताल कुद्ने बेला भयो कि, वा खै हतार हतार भान्सामा गएर तोरीको तेल तताएर मालिस गरिहाल्ने हो कि?
धेरैजसो नयाँ अभिभावकहरूले जीवनमा सामना गर्ने एउटा साँच्चै भयानक र डरलाग्दो परिदृश्य हो यो। त्यो रातको समय, बच्चाको दुखाइ अनि के गर्ने के नगर्ने भन्ने अन्यल।
हो, त्यही अन्यल र डरलाई चिर्नु नै आजको हाम्रो यो गहन छलफलको मुख्य उद्देश्य हो।
आज हामी बच्चाहरूलाई खोप लगाइसकेपछि देखिने, सुन्निने वा गाँठो पर्ने समस्याको पछाडिको विज्ञानलाई एकदम नजिकबाट केलाउँदैछौँ नि त।
विशेष गरी रजिस्टर्ड नर्स अनु न्यौपाने लगायतका स्वास्थ्यकर्मीहरूको क्लिनिकल अनुभव र तथ्याङ्कहरूलाई आधार मानेर हामी कुरा गर्दैछौँ।
एकदमै। कुन अवस्थालाई शरीरको सामान्य प्रतिक्रिया मान्ने र कुन अवस्थामा चाहिँ इमर्जेन्सी मानेर अस्पताल दौडिने भन्ने कुराको चुरो कुरो आज हामी बुझ्नेछौँ।
किनकि खोप पछिको प्रतिक्रियालाई लिएर हाम्रो समाजमा जति धेरै डर छ नि, त्यति नै धेरै भ्रमहरू पनि छन्। सुन्निएको देख्ने बित्तिकै त्यसलाई इन्फेक्सन नै भनिहाल्ने चलन छ क्यारे।
हो, तर शरीरको भित्री विज्ञानले अर्कै कथा भनिरहेको हुन्छ।
मलाई त यो पुरै प्रक्रिया ठ्याक्कै हाम्रो भान्सामा खाना पकाउँदा धुवाले गर्दा स्मोक अलार्म बजेको जस्तै लाग्छ।
हे, यो त एकदम गजबको उदाहरण हो। कसरी भन्दाखेरि?
मतलब कहिलेकाहीँ भान्सामा अलि धेरै आगो बालेर खाना पकाउँदा धुवा उड्छ अनि घरको अलार्म ठूलो आवाजमा बज्न थाल्छ नि। अलार्म बज्ने बित्तिकै मानिसहरू आत्तिन्छन्।
तर अलार्म बज्नुको अर्थ सधैँ घरमा आग लागि नै भएको त होइन नि।
होइन नि, धेरैजसो अवस्थामा त यसको अर्थ मेसिनले सही तरिकाले काम गरिरहेको छ, सेन्सरहरू चनाखो छन् भन्ने प्रमाण मात्र हो। बच्चाको हात सुन्निनु वा रातो हुनु पनि त्यस्तै एउटा अलार्म जस्तै होइन र?
हो नि, तर त्यो अलार्म किन बज्छ भन्ने कुराको पछाडि नि एउटा पुरै जैविक युद्धको कथा लुकेको हुन्छ क्या।
ओहो, जैविक युद्ध?
जब बच्चालाई खोप दिइन्छ नि, हामीले वास्तवमा शरीरमा रोगका मरेका वा अत्यन्तै कमजोर पारिएका कीटाणुहरू पठाइरहेका हुन्छौँ, जसलाई एन्टिजन भनिन्छ।
भनेपछि ती एन्टिजनहरूले शरीरलाई कुनै गम्भीर रोग त लगाउन सक्दैनन्?
सक्दैनन्, तर शरीरको प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमलाई जिस्क्याउन चाहिँ मज्जाले सफल हुन्छन्। अलार्म बज्ने मुख्य कारण नै त्यही हो।
ए, भनेपछि त्यो रातो हुनु र सुन्निनु भनेको शरीरको अलार्म मात्र हो त?
अलार्म मात्र नभएर लडाईँको मैदान पनि हो। जब शरीरले त्यो बाहिरी तत्त्वलाई चिन्छ नि, हाम्रो रगतमा भएका सेता रक्तकोषहरू त्यो खोप लगाएको ठाउँमा हुर्रर कुदेर पुग्छन्।
अनि त्यहाँ पुगेर के गर्छन् त?
त्यहाँ एउटा भयानक ट्राफिक जाम हुन्छ। सेता रक्तकोषहरू, प्रोटिनहरू र तरल पदार्थहरू एकै ठाउँमा थुप्रिँदा त्यो ठाउँ सुन्निन्छ, रगतको प्रवाह त्यहाँ एक्कासी बढ्छ। जस्तो देखिए पनि भित्र शरीरले ती नक्कली कीटाणुहरूलाई कसरी मार्ने भनेर ट्रेनिङ लिइरहेको हुन्छ।
ल, एकछिन पर्खनुस् है। यो ट्रेनिङ क्याम्पको कुरा सुन्दा त रमाइलो लाग्यो, तर यसलाई अलि खोतलेर हेरौँ न।
भन्नुहोस् न।
स्वास्थ्यकर्मीहरूको अनुभव सुन्दा त विशेष गरी बीसीजी वा पेन्टाभ्यालेन्ट जस्ता खोपहरू लगाएपछि बच्चाको छालामा आउने गाँठो कहिलेकाहीँ केही हप्ता वा महिनौसम्म पनि त्यहीँ रहन सक्छ भनिन्छ नि।
हो नि, रहन्छ।
अब यदि खोपले बच्चालाई स्वस्थ राख्नुपर्ने हो भने महिनौसम्म बस्ने गाँठो किन बनाउँछ त? मलाई त यो शरीरले खोपलाई रिजेक्ट गरेको वा त्यहाँ भित्रभित्रै क्रोनिक इन्फेक्सन भइरहेको पो हो कि जस्तो लाग्छ नि।
यहाँ चासो लाग्दो कुरा के छ भने नि, बाहिरबाट हेर्दा त्यो डरलाग्दो देखिनु स्वाभाविक हो, तर महिनौसम्म बस्ने त्यो गाँठो शरीरले खोपलाई अस्वीकार गरेको संकेत पटक्कै होइन।
हो र? अनि के हो त?
विशेष गरी बीसीजी खोपमा जीवित तर एकदमै कमजोर पारिएका ब्याक्टेरिया हुन्छन्। सेता रक्तकोषहरूले ती ब्याक्टेरियालाई एकैचोटि मार्न सक्दैनन्।
ए, अनि एकैचोटि मार्न नसकेपछि के हुन्छ त?
त्यसैले शरीरले एउटा अचम्मको रणनीति अपनाउँछ, जसलाई ग्रान्युलोमा बनाउने रणनीति भनिन्छ।
ग्रान्युलोमा? यो ग्रान्युलोमा भनेको चाहिँ के हो?
ग्रान्युलोमा भनेको शरीरका कोषहरू मिलेर बनाएको एउटा सानो पर्खाल वा जेल जस्तै हो। सेता रक्तकोषहरूले त्यो खोपको तत्त्वलाई चारैतिरबाट घेर्छन् र एउटा सानो डल्लो बनाउँछन्।
ओहो, ताकि त्यो तत्त्व शरीरको अरू भागमा फैलिन नपाओस्, होइन त?
ठ्याक्कै। त्यो महिनाभरि बस्ने गाँठो भनेको त्यही पर्खाल हो।
त्यहाँभित्र बिस्तारै, एकदमै सुस्त गतिमा शरीरले त्यो ब्याक्टेरियालाई चिन्ने र भविष्यको लागि एन्टिबडी बनाउने काम गरिरहेको हुन्छ।
ए, भनेपछि हामीले जसलाई महिनौसम्म निको नभएको घाउ सम्झेर चिन्ता गरिरहेका हुन्छौँ, त्यो त वास्तवमा शरीरले बनाएको एउटा सुरक्षित जेल पो रहेछ।
हो नि, त्यहाँ कीटाणुलाई थुनेर अनुसन्धान भइरहेको हुन्छ। त्यसैले त्यो लामो समयसम्म बस्नु भनेको शरीरले अत्यन्तै सावधानीपूर्वक आफ्नो काम गरिरहेको बलियो प्रमाण हो।
अनि जब त्यो अनुसन्धान पूरा हुन्छ, शरीरले आफै त्यो पर्खाल भत्काउँछ र गाँठो बिस्तारै हराएर जान्छ होला, होइन?
एकदम। बीसीजीको हकमा सानो खत बस्न सक्छ, जुन जीवनभर खोप लगाएको प्रमाणको रूपमा रहन्छ। त्यसैले हल्का दुख्ने, सुन्निने कुरालाई लिएर आत्तिनु पर्दैन।
ल, यो गाँठो र सुन्निने प्रक्रिया एउटा सामान्य ट्रेनिङ क्याम्प रहेछ भन्ने त बुझियो, तर अब अर्को महत्त्वपूर्ण कुरा आउँछ, यसलाई घरमा कसरी व्यवस्थापन गर्ने?
यो एकदम जरुरी कुरा हो।
किनकि हाम्रो मनले त यत्तिकै छोड्न मान्दै मान्दैन नि त। दुख्यो वा सुन्नियो भने केही न केही गरिहाल्नुपर्छ जस्तो लाग्छ। क्लिनिकल अभ्यासले चाहिँ यस्तो अवस्थामा के गर्नुपर्छ भन्छ नि?
सबैभन्दा पहिलो कुरा भनेको त्यो ठाउँलाई सफा र सुक्खा राख्नु हो। यदि बच्चालाई त्यो सुन्निएको ठाउँमा धेरै दुखेर असजिलो भएको छ भने हल्का चिसो कपडाले सेक्न सकिन्छ।
आइस प्याकलाई सफा कपडामा बेरेर त्यहाँ सेक्दा आराम मिल्छ, होइन?
हो नि, चिसोले दुखाइ कम गर्न मद्दत गर्छ। अनि यदि बच्चालाई ज्वरो नै आइहाल्यो भने पनि चिकित्सकको सल्लाह अनुसार प्यारासिटामोल दिन सकिन्छ, तर घरमा गरिने स्याहारको कुरा गर्दा नि के गर्ने भन्दा पनि के नगर्ने भन्ने कुरा 100 गुणा बढी महत्त्वपूर्ण छ।
तर के नि? ए, के नगर्ने भन्नाले? हाम्रो समाजमा त सदियौं पुरानो चलन छ नि, जहाँ दुख्छ त्यहाँ तातो तोरीको तेलले मालिस गर्नुपर्छ भन्ने।
ओहो, यो नै सबैभन्दा ठूलो र डरलाग्दो गल्ती हो।
हो र? तर हजुरआमाहरूले जहिले पनि त्यही तेल तताएर ल्याउनुहुन्छ त बच्चा रोएको बेला।
खोप लगाएर सुन्निएको ठाउँमा कहिले पनि दबाउने, मसाज गर्ने, तातो तेल दल्ने वा आफू खुसी मलम लगाउने काम गर्नु हुँदैन। यसको एकदम स्पष्ट वैज्ञानिक कारण छ।
यहाँनिर चाहिँ कुरा साँच्चै रोचक बन्छ है। यदि तातो तेलले सामान्य मासु दुखेको ठिक हुन्छ भने खोप लगाएको ठाउँमा चाहिँ किन उल्टो असर गर्छ त?
यदि हामीले यसलाई अझ बृहत रूपमा हेर्ने हो भने यसलाई भ्यासोडाइलेसन भनिन्छ। सामान्य मासु दुख्दा तातो तेलले मालिस गर्दा हाम्रा रक्तनलीहरू फुल्छन् र रगतको प्रवाह बढ्छ, जसले दुखाइ कम गर्छ।
अनि खोप लगाएको ठाउँमा चाहिँ के फरक हुन्छ र?
त्यहाँ पहिले नै ट्राफिक जाम भइसकेको छ नि त। अत्यधिक रगत र सेता रक्तकोषहरू जम्मा भएर सुन्निएको छ। अब त्यस्तो ठाउँमा झन तातो तेल दल्नु भनेको त जाम भएको बाटोमा झन धेरै गाडीहरू पठाए जस्तै हो।
ओहो, भनेपछि यसले गर्दा सुन्निने र रातो हुने प्रक्रिया झन भयानक रूपमा बढ्छ।
एकदम बढ्छ।
मलाई त यो सुन्दा एउटा गजबको कुरा याद आयो। यो मसाज गर्ने कुरा भनेको त सुतिरहेको बाघलाई लट्ठीले घोचेर जिस्काएको जस्तै भएन र?
ठ्याक्कै त्यही हो, होइन?
त भित्रभित्रै शरीरले शान्त रूपमा ट्रेनिङ क्याम्प चलाइरहेको छ, अनि हामी बाहिरबाट तातो तेल दल्छौँ, बेसरी मिच्छौँ र त्यो प्राकृतिक प्रक्रियालाई भड्काउँछौँ।
सुतेको बाघलाई झिस्काएपछि त झम्टिहाल्छ नि। अनि अर्को डरलाग्दो कुरा पनि छ नि। बाघ झम्टिने मात्र होइन, हामीले त बाहिरका अरू हिंस्रक जनावरलाई पनि भित्र बोलाइरहेका हुन्छौँ।
ए, त्यो कसरी नि?
जब खोप लगाउन छालामा सियो रोपिन्छ, छालामा एउटा सानो प्वाल परेको हुन्छ नि, जसलाई माइक्रोपञ्चर भनिन्छ। सियोले एउटा सानो सुरुङ बनाइदिएको हुन्छ।
ए, अनि जब हामी त्यही प्वालमाथि तेल दल्छौँ वा हातले मिच्छौँ?
हो, हाम्रो हातमा, हावामा वा त्यो तेलमै भएका लाखौं बाहिरी ब्याक्टेरियाहरूलाई हामी आफैले त्यो सुरुङ हुँदै छालाभित्र धकेलिरहेका हुन्छौँ।
ओहो, एकातिर भित्र शरीर इम्युन सिस्टमसँग लड्न व्यस्त छ, अर्कोतिर हामीले असली कीटाणुहरू भित्र पसाइदिन्छौँ।
अनि त्यहाँ भयानक सेकेन्डरी इन्फेक्सन हुन्छ, घाउ पाक्छ, पिप भरिन्छ, कहिलेकाहीँ त शल्यक्रिया नै गरेर त्यो पिप निकाल्नुपर्ने अवस्था पनि आउँछ।
भगवान, हामीले त बच्चाको दुखाइ कम गर्न भनेर गरेको मायाले उल्टै बच्चालाई अस्पतालको बेडमा पुर्याउने रहेछ।
हो नि, त्यसैले प्राकृतिक रूपमा निको भइरहेको प्रक्रियालाई चलाएर अनावश्यक रूपमा भड्काउनु हुँदैन।
यो कुरा त साँच्चै नै मननयोग्य छ है। ल, सामान्य सुन्निने अवस्थामा के नगर्ने भन्ने कुरा त प्रष्ट भयो, तर कुन बिन्दुमा पुगेपछि चाहिँ हामीले घरमा बस्नु हुँदैन?
यो महत्त्वपूर्ण प्रश्न हो।
यदि त्यो अलार्म सधैँ सामान्य हुँदैन भने कुन अवस्थालाई खतराको संकेत मानेर तुरुन्तै अस्पताल दौडिनुपर्छ त? यो छुट्याउनु त ज्यानै बचाउने कदम हुन सक्छ।
यो छलफलको सबैभन्दा गम्भीर पाटो नै यही हो। खोपपछिका 95% प्रतिक्रिया सामान्य हुन्छन्, तर बाँकी 5%लाई बेवास्ता गर्नु हुँदैन।
स्थानीय प्रतिक्रिया र प्रणालीगत प्रतिक्रिया बीचको फरक बुझ्न जरुरी छ क्यारे, होइन?
एकदम। स्थानीय प्रतिक्रिया भनेको खोप लगाएको हात वा खुट्टाको सानो भागमा मात्र सीमित हुने हो। तर यदि सुन्निने क्रम कुहिनो वा काँधसम्मै फैलियो भने त्यो सामान्य होइन।
अनि अघि हामीले भने जस्तो बाहिरी कीटाणु पसेर पिप आउन थाल्यो वा बच्चालाई असाध्यै दुख्यो भने नि?
त्यो पनि खतराको संकेत हो। बच्चाले हात चलाउनै सकेन भने संक्रमण फैलिँदैछ भन्ने बुझ्नुपर्छ।
पिप आउनु वा दुख्नु त बाहिरी संकेत भयो, तर कहिलेकाहीँ त पुरै शरीरको प्रणालीले नै काम गर्न छोड्छ भनिन्छ नि। त्यस्ता इमर्जेन्सी अवस्थाहरू के के हुन् त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ। यदि प्रतिक्रिया पुरै शरीरभरि फैलियो भने विशेष गरी तीनवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, यदि बच्चालाई अचानक सास फेर्न गाह्रो भयो, स्यास्या भयो वा अनुहार सुन्नियो भने।
अनि दोस्रो नि?
दोस्रो, अत्यधिक मात्रामा ज्वरो आयो, जुन औषधि दिँदा पनि घटेन भने। र तेस्रो, बच्चा एकदमै सुस्त भयो, जसलाई हामी लेथार्जिक भन्छौँ।
ए, बच्चाले दुध खान छोड्यो वा असाध्यै कमजोर भएर सुती मात्र रह्यो भने, होइन त? मलाई यो सुस्त हुनुको पछाडिको विज्ञान अलिकति बुझ्न मन लाग्यो।
भन्नुहोस् न।
सुस्त हुनु भनेको त निन्द्रा लागेर सुतेको जस्तो पनि देखिन सक्छ नि। यो यति धेरै खतरनाक किन हुन्छ त?
किनकि यो निन्द्रा लागेको होइन, यो त शरीरले हार मान्न लागेको अवस्था हो।
ओहो, साँच्चै?
हो नि। जब शरीरमा गम्भीर एलर्जी हुन्छ, अर्थात् एनाफिल्याक्सिस हुन्छ वा इन्फेक्सन फैलिएर सेप्सिस हुने अवस्था आउँछ, तब शरीरको रक्तचाप एक्कासी घट्छ।
भनेपछि रगतको माध्यमबाट अक्सिजन र ऊर्जा मस्तिष्कमा पुग्न छोड्छ।
एकदम। ऊर्जा नै नभएपछि बच्चा चलायमान हुन सक्दैन र सुस्त देखिन्छ। सास फेर्न गाह्रो हुनुको कारण पनि त्यही एलर्जीले श्वास नली सुन्निएर हावा जाने बाटो बन्द हुनु हो।
ए, यस्तो बेला त एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन होला। यो त जीवन र मरणको सवाल पो रहेछ।
हो, तुरन्त अस्पताल पुर्याउनुपर्छ।
तर मैले देखेको एउटा प्रविधि छ नि, धेरै अभिभावकहरू यस्तो बेलामा पनि एकछिनमा ठिक हुन्छ कि भनेर कुरेर बस्ने गर्छन्।
यो पर्ख र हेर भन्ने एकदमै खतरनाक बानी हो।
हो नि, हिजो त डाक्टरले सुन्निन्छ, ज्वरो आउँछ भनेकै थिए भनेर हिचकिचाउँछन्। यो खतरनाक बानीलाई कसरी तोड्न सकिन्छ त?
यसको मुख्य कारण सही जानकारीको अभाव हो। लाखौंमा एकजना बच्चालाई खोपमा भएको कुनै तत्त्वसँग गम्भीर एलर्जी हुन सक्छ। त्यो पहिले थाहा हुँदैन।
अनि सास फेर्न गाह्रो हुँदा पनि घरमै पर्खिनु भनेको त शरीरभरि विष फैलिने समय दिनु हो नि, होइन र?
हो नि, तर समयमै अस्पताल पुर्याइयो भने डाक्टरहरूले एड्रेनालिन जस्ता औषधि दिएर तुरुन्तै एलर्जी रोक्न सक्छन् र बच्चाको ज्यान बच्छ।
यो सबै कुरा सुन्दा त बच्चा रोएको देख्दा जो कोही आमाबुबाको मन आत्तिनु एकदमै स्वाभाविक हो जस्तो लाग्छ।
एकदम स्वाभाविक हो। आफ्नो बच्चालाई सानो दुखाइ पनि नहोस् भन्ने चाहना त भइहाल्छ नि।
तर हामीले एउटा यथार्थ के भुल्नु हुँदैन भने खोपले बच्चालाई भविष्यमा लाग्न सक्ने अत्यन्तै खतरनाक रोगहरूबाट बचाइरहेको हुन्छ।
हो नि, पोलियो, भ्यागुते रोग वा क्षयरोग जस्ता ज्यानै लिन सक्ने रोगहरूबाट बचाउँछ।
खोप भनेको त हाम्रो शरीरले लगाएको एउटा अदृश्य सुरक्षा कवच पो त। अनि यो ढाल लगाउँदा शरीरले लड्न सिक्दा कहिलेकाहीँ हल्का सुन्निनु सामान्य हो।
त्यसैले त विज्ञान र जानकारी नै डरको सबैभन्दा ठूलो औषधि हो भनिन्छ नि।
त्यसो भए यसको समग्र अर्थ के हो त? सही जानकारीले डरलाई हटाएर सुरक्षाको महसुस गराउँछ।
शरीरभित्र के भइरहेको छ भन्ने थाहा भएपछि हामी आत्तिँदैनौँ, बरु चनाखो हुन्छौँ।
एकदम। अनि कुराकानीको अन्त्यमा आइपुग्दा नि मलाई एउटा कुराले निकै सोचमग्न बनाएको छ। आजको हाम्रो यो छलफलको आधारस्तम्भ भनेको स्वास्थ्यकर्मीहरूको अनुभव र क्लिनिकल तथ्याङ्कहरू हुन् नि त।
हो, उहाँहरूले अभिभावकहरूलाई आफ्नो अनुभव साट्न प्रेरित गरिरहनुहुन्छ।
हो, घरमा के गर्नुभयो भनेर सोधिन्छ। अनि यसैको आधारमा हेर्दा मलाई के लाग्छ भने, जसरी हामीले बच्चाको शरीरलाई रोगसँग लड्न मेडिकल खोप दिन्छौँ नि, कि हाम्रो समाजमा सही जानकारी र व्यक्तिगत अनुभवहरू एक अर्कासँग साटासाट गर्नु नै मेडिकल भ्रम र डर विरुद्धको सबैभन्दा ठूलो सामाजिक खोप हुन सक्दैन र?
हजुर।
ओहो, यो त एकदमै गहिरो कुरा गर्नुभयो। एउटा अभिभावकको अनुभवले अर्कोलाई पक्कै मद्दत गर्छ।
होइन त? जसरी शरीरको इम्युन सिस्टमले एन्टिजनलाई चिनेर भविष्यको लागि तयार हुन्छ, त्यसरी नै हामीले पनि भ्रमहरूलाई चिनेर समाजलाई सुरक्षित राख्न सक्छौँ। यसबारे सोच्दै गर्नुहोला। आजको हाम्रो यो गहन छलफललाई यहीँ अन्त्य गर्छौँ।